आज धरान उपमहानगरपालिका वडा नम्बर 3, जुन धरानको क्षेत्रमा सांस्कृतिक रूपमा धनीको रूपमा वडा रहेको हामीले बुझेको छौँ। धरानले 124 वर्ष मनाइरहँदा धरान उपमहानगरपालिकामा रहेको वडा नम्बर 3 मा रहेको चन्द्रपुर बजारको इतिहासलाई टेकेर धरानले अहिले 124 वर्ष मनाइरहेको छ। विजयपुर गढीको इतिहासलाई थाँती राखेर हेर्दा विजयपुर गढीको इतिहास भनेको सेनवंशी राजाहरूको इतिहासलाई, जहाँ चाहिँ धरान पुरै घना जङ्गल थियो, काठ चिर्न धराप थापिन्थ्यो र जङ्गलको बिचमा औलो लाग्छ भन्ने डरले सबै मानिसहरू चाहिँ माथिल्लो हाइटमा विजयपुरमा बसोबास गर्थे, फेरि काम गर्न धरान जङ्गल थियो। यसरी धरान जन्म्यो। धरान 124 वर्ष मनाइराख्दा वडा नम्बर 3 जहाँ चन्द्रपुर बजार अहिले जहाँ पालिका तरकारी बजार छ, यसको इतिहासलाई चन्द्र शमशेरले बसाएको इतिहासलाई आधार मानेर धरान उपमहानगरपालिकाले 124 वर्ष मनाइरहेको छ। तर धरान उपमहानगरपालिकाको लेटर हेडको ठ्याक्क मास्तिरपट्टि बहुभाषिक बहुसांस्कृतिक सहरको रूपमा विकास गर्ने क्रममा धरान उपमहानगरपालिकाले अगाडि बढिरहेको अवस्था, विभिन्न जात जाति आदिवासीहरूको भूमिको रूपमा रहेको नगर, जहाँ चाहिँ वडा नम्बर 3 विशेष गरेर नेवार समुदायले अँगालेको संस्कृति नेतृत्व भूमिका रहेका नेवार समुदायले अँगालेको जात्रा पर्व उत्सव चाहिँ नेपालकै संस्कृतिको रूपमा पर्यायवाची बन्न विवश छैन। अत नेवारको संस्कृति भन्नु नै नेपालको संस्कृतिको विकास भएको अवस्था छ। अनि वडा नम्बर 3 लाई भूगोलको क्षेत्रमा सानो वडा छ, जनसङ्ख्याको आधारले पनि सानो वडा भए तापनि बजेट निर्माणका कुरादेखि लिएर अन्य थुप्रै कुराहरूमा चाहिँ सूत्रले सांस्कृतिक धरोहरको रूपमा बजेट बढी छुट्टिने कम छुट्टिने भन्ने हुँदैन रहेछ। हामीले यो महसुस गरेर जात्रा पर्व जहाँ वडा नम्बर 3 बाट विशेष गरेर बढी निक्लिन्छ। अब वडा नम्बर 3 लाई समग्र धरानवासीलाई परिचय गराउन र जात्रा पर्वलाई मनाउँदा जसरी काठमाडौँमा जो जनप्रतिनिधि आए तापनि धरानको गर्व गहना हो वडा नम्बर 3, जहाँ संस्कृतिले भरिएको वडा हो। जोसुकै नेतृत्व तहमा पुगे पनि अबको नेतृत्वले यो कुरा नबिर्सियोस् नभुलोस् भन्ने उद्देश्यले जसरी काठमाडौँमा इन्द्र जात्रा हेर्नलाई काठमाडौँ नै पुग्नुपर्छ, भक्तपुरमा हेर्नलाई भक्तपुरमै पुग्नुपर्छ, अब धरानको जात्रा उत्सव हेर्नु चाहिँ वडा नम्बर 3 मा आउनुपर्छ भन्ने मुख्य उद्देश्यको साथ हामीले 25 गतेदेखि विशेष गरेर 25 गतेदेखि वडा नम्बर 3 जात्रामा 8 दिन हुमिँदैछ। 25 देखि 29 गतेसम्म गाईजात्रा महोत्सव, 30 गतेदेखि 30, 31 र 1 गते लाखे महोत्सव, त्यसपछि 1 गते कृष्ण जन्माष्टमी, जहाँ चाहिँ राधाकृष्ण मन्दिरमा धरानमा हाल 23वटा लाख संस्थाले लाखे दर्ता गरेको अवस्थामा करिब करिब 30वटा लाखे जति निक्लिरहेको छ। नेवार राष्ट्रिय सङ्गठनले यसलाई आचार संहिता पनि बनाइसकेको अवस्थामा अत्याधिक मात्रामा हामी सरल भाषामा लाखे काट्ने भन्छौँ, तर हामी लाखे विसर्जन गर्ने भन्छौँ। यही भूमिमा यही वडा नम्बर 3 मा अत्याधिक मात्रामा छ र यसलाई व्यवस्थापन गर्नुपर्छ र धरानलाई वडा नम्बर चिनाउनुपर्छ भन्ने मुख्य उद्देश्यको साथ सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धरान उपमहानगरपालिकामा वडा नम्बर 3 मा हामीले यहाँहरूलाई विशेष दुःखका साथ दुःख दिएर यहाँ निम्तो दिएका छौँ। यहाँले स्वीकार दिनुभयो, यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। सांस्कृतिक भूमिमा सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई विशेष हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत राखिदिनु हुन म धरान उपमहानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री विद्या शाक्यजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार, धन्यवाद छ कार्यक्रम सञ्चालक हाम्रा यस वडाका वडा सदस्य मनिष खड्कीज्यू र त्यसै गरी हाम्रो वडाका वडा सदस्यज्यूहरू हुनुहुन्छ, त्यसै गरी हाम्रा खला पूजाका साथीहरू हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो निमन्त्रणालाई स्वीकारेर तपाईँहरू पत्रकारज्यूहरू जुन एक फोनमा तपाईँहरू आइदिनु भयो, सर्वप्रथम त तपाईँहरूलाई हामी हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। यो अहिले जुन जात्राको विषयमा जुन हाम्रो मनिषजीले जुन कुरा गर्नुभयो, धरान 3 एउटा हामी बहुजाति बहुसंस्कृति भएको ठाउँ, तर हिजो यही ठाउँबाट लाखे महोत्सव हुन्थ्यो, लाखे यहीँबाट जन्म्यो। तर बिस्तारै बिस्तारै यहाँ 3 नम्बर वार्डमा चाहिँ अब जात्रा चाहिँ धेरै हुन्छ, तर त्यो जात्रालाई देखाउनलाई चाहिँ हामीले कन्जुसाइ गरे जस्तो पनि हामीले महसुस गरेर यसपालिदेखि चाहिँ अब धरान 3मा चाहिँ हरेक वर्ष हाम्रो लाखे मात्रै होइन, नेवारी कल्चर यहाँनिर नेवारी मात्रै नभएर हामी बहुजाति मिलेर बसेको ठाउँ भएकोले यहाँ राई, लिम्बू, मगर, भोटेहरूको पनि जुन जुन उहाँहरूको कल्चर छ उहाँहरूलाई पनि हामीले चाहिँ यो वार्डमा चाहिँ स्थापित गरेर लानुपर्छ भन्ने हेतुले हामी सबैजना वडाको साथीहरू बसेर हामी सल्लाह गरेर यसपालिदेखि चाहिँ हामीले वार्डबाट नै यसलाई सुरुवात गरौँ भनेर चाहिँ हामीले यहाँ छलफल गरेको छ। यसलाई हामीले पास गरेर र यो उहाँले भने जस्तो गाईजात्रा 25 गतेदेखि सुरु भएर चाहिँ उहाँहरूले 29 गतेसम्म चाहिँ गाईजात्रा पर्व हुन्छ यहाँ। र त्यो पछि हाम्रो 30, 31, 1 गते चाहिँ हाम्रो धिमे प्रतियोगिता पनि हुन्छ, बाजा पनि हुन्छ, लाखे पनि हुन्छ, त्यहाँनिर च्याप्रुङ पनि हुन्छ, हाम्रो मगरहरूको हुरा नाच पनि हुन्छ, राईहरूको लाई हामीले उहाँ आह्वान पनि गरेका छौँ। उहाँहरूको अब जे हुन्छ तपाईँको उहाँ त्यो ल्याउँछ, भोटेहरूको आफ्नो नाच ल्याउँछ, त्यो सबै प्रदर्शन हामी यहाँ गर्छौँ। र यो सांस्कृतिक भएको ठाउँ भएकोले चाहिँ यहाँ हामी सबैजना मिलेर बसेकोले चाहिँ जो त्यो 3 दिनलाई चाहिँ भोलि यो सुरुवात हो, यसलाई अझै हामी भव्य बनाएर लान्छौँ। जस्तो अहिले जेसिसले एउटा तपाईँको हाम्रो डबली बनाइदिँदैछ, त्यो डबली हामीलाई भदौ 14 गते चाहिँ हामीलाई हस्तान्तरण गर्ने भन्ने उहाँहरू तदारुक साथ लागिरहनु भएको छ। त्यो भएकोले धरान 3लाई चाहिँ अब सांस्कृतिकको कुनै पनि सांस्कृतिक हुँदाखेरि चाहिँ धरान 3मा गएर चाहिँ हेर्नुपर्छ भन्ने एउटा हाम्रो जनभावना भएकोले हामीले यो कार्यक्रम राखेको र यो कार्यक्रमको तपाईँहरूलाई चाहिँ मार्फत मिडिया मार्फत चाहिँ धरानभरि चाहिँ यो जाओस् भन्ने हेतुले तपाईँहरूलाई हामीले यहाँ आमन्त्रित गरेका थियौँ र तपाईँहरू आइदिनु भयो। यहाँ तपाईँहरू सबैलाई स्वागत गर्दै अब म यो कार्यक्रमको बारे चाहिँ हाम्रो यो जात्रा महोत्सवको संयोजक अनिल मास्केज्यूलाई चाहिँ यो फ्लोरमा हस्तान्तरण गर्न चाहन्छु। हवस्, नमस्कार।
आदरणीय वडा अध्यक्षज्यू, सम्पूर्ण पत्रकार मित्रहरूमा हार्दिक नमस्कार, जोजोलोपा। पहिलोपल्ट धरान वार्ड नम्बर 3मा चाहिँ 3 नम्बर वडा समितिले संस्कृतिलाई चाहिँ अब हामीले बोक्नुपर्छ भनेर चाहिँ एउटा सोच आएको छ र त्यसलाई चाहिँ वार्ड नम्बर 3ले चाहिँ संस्कृतिलाई हामीले बोक्नुपर्छ र संस्कृतिलाई सरकार, स्थानीय सरकारले चाहिँ त्यसलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर चाहिँ भनिएको छ यसपालि यो वर्ष। र सबभन्दा ठुलो कुरा त संस्कृति धेरै समय अगाडि यहाँ यो 3 नम्बर क्षेत्रमा ठुला ठुला जात्राहरू निस्किन्थे। धरानभरिका जनसमुदायहरू यहाँ आएर जात्राहरू हेर्ने चाहिँ एउटा चलन थियो र बिचमा आएर चाहिँ आर्थिक अवस्थाले गर्दाखेरि र यहाँबाट विभिन्न व्यक्तिहरू पलायनको अवस्थाले गर्दाखेरि चाहिँ यहाँ चाहिँ जात्रा त्यस्तो कार्यक्रमहरू चाहिँ हराएको थियो। र विगत केही वर्षदेखि चाहिँ यहाँका स्थानीय युवाहरू हामीहरू सबै बसेर चाहिँ हामी चाहिँ त्यो जात्रालाई चाहिँ हामी पुनर्जीवन दिइरहेका छौँ। र फेरि पनि त्यो हराउने अवस्था नआओस्, फेरि पनि लाखेको ट्रेनिङ गर्नु नपरोस्, फेरि पनि धिमेको ट्रेनिङ गर्नु नपरोस्, फेरि पनि हाम्रा ती बाजाहरू फेरि पनि काठमाडौँदेखि बाहिरबाट हामीले चाहिँ त्यो गर्नु नपरोस् भन्ने हेतुले चाहिँ हामीले यो केही समयदेखि चाहिँ हामी यो गरिरहेछौँ। र वडा नम्बर 3ले चाहिँ त्यो बुझेर एउटा जात्रा समिति यसपालि मलाई मेरो नेतृत्वमा चाहिँ एउटा जात्रा समिति, 21 सदस्य जात्रा समिति निर्माण गरिदिएको छ। त्यसको लागि वडा नम्बर 3लाई धेरै धेरै चाहिँ बधाई ज्ञापन गर्न चाहन्छौँ हामी वडावासीको तर्फबाट। र हामीले यहाँ यसपल्ट पहिलोपल्ट एकदम समय पनि कम भएकोले गर्दाखेरि 3 दिने कार्यक्रम यो कृष्ण अष्टमीको अवसरमा चाहिँ यो 3 दिने कार्यक्रम प्रस्तुत गरेका छौँ। र यो अब आउँदै गर्दै गरेको क्वाटी पुर्ने अथवा हामी भन्छौँ जनै पुर्नेदेखि चाहिँ हाम्रो चाहिँ जात्राहरू सुरु हुने गर्छ। यो वास्तवमा भन्ने यो चाहिँ एउटा दुःखको बेलामा देखाइने जात्राहरू हो, तर दुःखको बेलामा पनि हामी हाँसेर हिँड्नुपर्छ, सबैलाई हँसाउनुपर्छ, सबैजना खुसी हुनुपर्छ भन्ने यसले चाहिँ सन्देश दिन्छ यो जात्राहरूले। र यो जात्राहरूमा हामीले 3 दिने जात्राहरूको बारेमा छोटो म यो प्रेस विज्ञप्ति पढेर सुनाउन चाहन्छु। सभ्य समाज निर्माणको चरणमा समाजमा रहेका विसङ्गति विरुद्ध र समाजलाई अग्रगामी दिशामा अघि बढाउन विभिन्न सांस्कृतिक क्रियाकलापहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। नेपाल एउटा बहुसांस्कृतिक समाज रहेको देश रहेको छ। यही मूर्त अमूर्त सांस्कृतिक सम्पदा र क्रियाकलापहरूलाई अवलोकन गर्न र दृश्यपान गर्न संसारभरिका पर्यटक यहाँ नेपालमा आउने गर्दछन्। पूर्वका विभिन्न सहरहरूमध्ये धरान र धरानको यस वार्ड नम्बर 3 चन्द्रपुर बजार क्षेत्र धरान स्थापना कालदेखि नै नेवार संस्कृतिको मूल थलोको रूपमा रही नेवार सांस्कृतिक क्रियाकलापहरूलाई संरक्षण र विकास गरिरहेको क्षेत्रको रूपमा रहिआएको छ। तर यहाँ जे जति भइरहेको छ प्राय स्थानीयहरूको प्रयासबाट भइरहेको छ। स्थानीयहरूको यो प्रयासलाई स्थानीय सरकारको प्रत्यक्ष संलग्नतामा रही संरक्षण र सम्वर्धन गरिएमा अझ सुनमा सुगन्ध हुन्छ भन्ने अभिप्रायले 3 नम्बर वडा कार्यालयले चन्द्रपुर जात्रा समिति 2082 गठन गरी यही साउन 30, 31 र भाद्र 1 गते गरी 3 दिने चन्द्रपुर जात्रा उत्सव मनाउने तयारी गरिएको छ। कार्यक्रमहरू: साउन 30 गते धिमे बाजा प्रतियोगिता एवं विभिन्न बाजाहरूको प्रस्तुति, साउन 31 गते श्रीकृष्ण जन्माष्टमी उत्सव, बृहत लाखे प्रदर्शनी र अन्य जातीय सांस्कृतिक प्रदर्शनी, भाद्र 1 गते मौलिक सांस्कृतिक झाँकीसहितको कृष्ण रथयात्रा र रात्रिकालमा लाखेको समापन हुनेछ। तपाईँहरू सम्पूर्ण पत्रकार महोदयज्यूहरूलाई यो कुरालाई चाहिँ प्रचार गरिदिनु हुनेछ र यो तिनै दिन तपाईँहरूको उपस्थिति चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ भन्ने कुरालाई म यहाँ तपाईँहरू सामु व्यक्त गर्दै यो तपाईँहरूलाई म हस्तान्तरण गर्न चाहन्छु।
खड्गी समाजले 7 दिने रूपमा मनाउने आइरहेको जात्रा साउन 25 देखि 29 गते म स्थानीय तहमा जनप्रतिनिधिको नाता पनि रहेको छु र खड्गी समाजको अध्यक्षको नाता पनि भएको नाताले खड्गी समाजको अध्यक्षको नाताले विशेष गरी यो पढ्न पनि चाहन्छु। गाईजात्रा महोत्सव 2082 25-29 साउन 2082 विशेष गरेर हामीलाई धरान उपमहानगरपालिका वडा नम्बर 3 ले संरक्षण प्रदान गरेको छ। धेरै वर्ष जात्रा ग्याप भएको थियो। जब स्थानीय तहमा 2079 निर्वाचन भइसकेर आइसकेपछि यो समितिले विशेष गरेर संरक्षण गरेर अहिले 7 दिनको जात्राहरू निरन्तर निक्लिरहेको छ। त्यसै गरी धरान उपमहानगरपालिकाले यसलाई प्रवर्धन गरिरहेको छ। आयोजक खड्गी समाज धरान रहेको छ। विश्वमाझ आदरणीय मिडियाकर्मी मित्रहरू, विश्वमाझ नेपाल नेपालीलाई संस्कृति चिनाउनको साथ कोशी प्रदेश अहिले विशेष गरेर आन्दोलन चलिरहेको अवस्थामा प्रदेश पहिचानको रूपमा प्रदेश 1 पनि भनिएको छ। सांस्कृतिक धनीको प्रदेशको रूपमा सारा जगतमा परिचित छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको काख अनि नेपालकै होचो केचना कवलको आँगनमा रहेको कोशी प्रदेश विश्वमा संस्कृतिले भरिएको क्षेत्रको रूपमा जीवन्त उदाहरण बन्न सफल भएको छ। नेपालको 56 जिल्लाभन्दा बढी आफ्नो सङ्गठनात्मक गतिविधि अग्रगामी भूमिका खेलिरहेको नेवार समुदाय जो नेपालको सांस्कृतिक सम्भावको रूपमा परिचित छ, नेपालको गौरवान्वित संस्कृति शिरमा बोकी खड्गी समाज धरानले विक्रम सम्वत 2019 सालदेखि निरन्तर 6 दशकभन्दा बढीदेखि समाजमा सांस्कृतिक तथा नेवार संस्कृति संरक्षणमा उदाहरणीय कार्य गरिरहेको यहाँमा हर्षको साथ अनुरोध गर्दछु। हरेक वर्ष मनाउँदै आइरहेको जात्रा पर्व सांस्कृतिक कार्यक्रममा सांस्कृतिक नगरको परिचय धरानलाई टेवा दिनुको साथै सांस्कृतिक क्षेत्रमा अग्रणी भूमिका खेलेको संस्थाले आयोजना गर्न लागेको सप्ताहव्यापी गाईजात्रा महोत्सव 2082लाई आफ्नो मिडिया मार्फत जनमानस समक्ष पुर्याई हामीलाई हौसला र साथ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अब सबै कुरा मैले यसलाई पढिनँ। यसमा गाई जात्राको तयारी हामीले पहिलो दिन 2082 साउन 25 गते आइतबार ठ्याक्कै घिन्ताङ घिसिङ तथा सामूहिक गाई जात्रा बिहान 8 बजे खड्गी समाज भेला भई सिद्धि नेवा परिषदमा हामी सामूहिक जान्छौँ। त्यस्तै गरी 2082 साल साउन 26 गते हिले जात्रा गुरु जात्रा पनि भन्छौँ, बिहान 9 बजे हामी खड्गी समाजको परिषदबाट निकाल्छौँ। 2082 साउन 26 गते बेलुका 3 बजे रोपार जात्रा खड्गी समाजको पारङ्गबाट नगर परिक्रमा गर्छौँ। 2082 साउन 27 गते पल्टन जात्रा बाघ जात्रा बेलुका 3 बजे हामी नगर परिक्रमा गर्छौँ। 2082 साल साउन 28 गते घोडे जात्रा बेलुका 3 बजे खड्गी समाजको प्राङ्गणमा निकाल्छौँ। 2082 साल साउन 29 गते मारुति नृत्य तथा गाई जात्राको समापन कार्यक्रम बेलुका 5 बजे खड्गी समाजको प्राङ्गणमा रहन्छ। त्यस्तै गरी साउन 30 गते चन्द्रपुर जात्रा उत्सव सुरु हुन्छ। हामीले पहिलो दिन 30 गते धिमे बाजा प्रतियोगिता, 31 गते लाखे उत्सव, 1 गते कृष्ण जन्माष्टमी रथयात्रा गरिसकेको संयोजकजीले भनिसक्नुहुन्छ। अब वडा नम्बर 3 8 दिनसम्म जात्रामय बन्दैछ। यहाँहरू सबैलाई समाचार सम्प्रेषणका लागि सारा विश्वमाझ धरान वडा नम्बर 3लाई परिचय गराइदिन सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हार्दिकताका साथ अनुरोध गर्दै जिज्ञासाहरू छ भने अब राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
यसरी नै त्यो झाँक्रा झुरो लुगा लाएर होइन, अनि त्यही थाल र बटुको ठटाएरै सिकेको हो सबैजनाले होइन।
अब सिक्ने प्रक्रिया पनि लगभग लगभग त्यस्तै हो, होइन भने त फेरि तपाईँलाई एउटा म केही वर्ष अगाडिको भोजपुरको घटना सुनाउँछु तपाईँलाई। भोजपुर जस्तो ठाउँ जहाँ चाहिँ यो भोजपुरी लाखेको चाहिँ यो जन्मस्थल जस्तो भनौँ, त्यो ठाउँमा विगत 3 वर्षदेखि चाहिँ ट्रेनिङ दिनु परिरहेछ। त्यो क्रियाकलापहरूलाई बडा टाढो भएकोले गर्दाखेरि त्यहाँ फेरि ट्रेनिङ दिनु परिरहेछ। त्यस कारण त केटाकेटीलाई सिक्ने प्रक्रियामा त्यो अलिअलि लाएर हिँड्नु, त्यो बजाएर त्यो बटुको बजाएर हिँड्नु चाहिँ त्यसलाई म अन्यथा भन्दिनँ। केटाकेटीको रहर उनीहरूको कुरा गर्छन्, तर ठुलो लाखेहरू जो चाहिँ एउटा समाजमा चाहिँ हामीले चाहिँ लाखे नचाउनुपर्छ भनेर चाहिँ बुझ्ने भइसकेकाहरू पनि बाटो बाटोमा पैसा माग्दै होइन, 5 रुपियाँ 10 रुपियाँ 100 रुपियाँले होइन भने यस्तो होइन 200 रुपियाँले 100 पुगेन 500ले भनेर चाहिँ त्यो भन्नु चाहिँ राम्रो होइन। र विगत वर्षहरूदेखि हामीले त्यसलाई चाहिँ केही हदसम्म चाहिँ कम भएको छ। त्यो चाहिँ बाटो बाटोमा हामीले हेर्दा पनि बाटोमा हामीलाई बाटोमा हेर्दा पनि छ्या भनेर चाहिँ त्यो अवस्था थियो, र अहिले त्यति साह्रो त्यस्तो अवस्था छैन। अहिले मेरो विचारमा अहिले धेरै लाखेका समूहहरूले आफ्नो ब्याज लाएर आफ्नो ड्रेस लाएर चाहिँ सम्बन्धित ठाउँमा उनीहरूले चाहिँ हामी आउँदैछौँ है भनेर भन्छन् र त्यहाँका व्यक्तिहरूले ल तपाईँहरू आइदिनुहोस् भनेर चाहिँ एउटा निमन्त्रणा गरेर त्यहाँ गएर लाखे नाचेको अवस्था छ। पहिलाको जस्तो अलिक छैन त्यस्तो अहिले, होला काहीँ काहीँ एक दुई ठाउँमा कतै होला, तर लुकी लुकी गरेको होला, त्यस्तो छैन जस्तो लाग्छ मलाई। धन्यवाद। हजुरले भनेको कस्तो भने गाई यात्राको चाहिँ हाम्रो सिद्धिनेवा परिषदले एक ठाउँबाट मात्रै निकाल्छ धरानमा, त्यसबाहेक कसै कसैले आफै घरबाट निकाल्ने कोही कोही एकजना दुईजना हुनुहुन्छ, कहिलेकाहीँ निस्किन्छ। उहाँहरूले कसै कुनै कुनै परिवारले हामी आफै भिन्नै निकाल्छौँ भनेर चाहिँ भन्नेहरू उहाँहरूले आफै निकाल्नुहुन्छ। होइन भने सामूहिक गाई यात्रा चाहिँ सिद्धिनेवा परिषद मात्रै निकाल्छ, त्यसबाहेक अरूले निकालेको छैन। तर अझै तपाईँले भन्नुभएको यो कृष्णको रथयात्राको बारेमा भन्नुभएको होला। कृष्णको रथयात्रा धरानमा दुई ठाउँबाट निस्किन्छ, एउटा गीता मन्दिरबाट निस्किन्छ, एउटा चाहिँ हाम्रो यहाँ 3 नम्बर वार्डबाट निस्किन्छ। अब यो 3 नम्बर वार्ड गीता मन्दिरबाट कहिले निकालेको मलाई त्यति साह्रो अहिले जानकारी भएन, तर यो हाम्रो चाहिँ यहाँको भनेको चाहिँ जतिखेर 12-13 सालमा लाखे यहाँ चाहिँ सुरु भयो 3 नम्बर वार्डमा, त्यतिखेर त्यति बेलादेखि चाहिँ यहाँ चाहिँ यो हाम्रो लाखेको समापन चाहिँ एउटा मन्दिरमा गएर गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ यो यहीँको राधाकृष्ण मन्दिरमा चाहिँ हाम्रो समापन गर्ने गरिन्छ। र अहिलेसम्म हामीले आज पर्यन्त हाम्रा जति पनि लाखे समूहहरूले यहीँ नै गर्छन् र हिजो आज दुई चारवटा लाखे समूहहरूले चाहिँ यहाँको लाखेसँग अलिअलि विवाद भएकोले गर्दा केही वर्षको अगाडिदेखि जस्तै पुतली बजारको लाखे समूहले पुतली बजारकै सिंहदेव सिंहवाहिनी मन्दिरमा उहाँले समापन गर्नुहुन्छ। र हाम्रो चाहिँ के छ भने लाखे अगाडि अगाडि हुन्छ र कृष्ण पछाडि पछाडि हुन्छ। र हाम्रो चाहिँ ठ्याक्क त्यो कृष्णले लाखेलाई चाहिँ एक प्रकारले चाहिँ मतलब आज चाहिँ तिमीहरूको समापन गर्ने समय आयो भनेर चाहिँ त्यो खालको चाहिँ एउटा नाटकीय शैलीमा चाहिँ हाम्रो चाहिँ त्यो खालको लाखेको ऊ हुन्छ। र यसपालि अझै हामीले के गरेको छौँ भने हाम्रा कल्चरल के के हामीसम्म हामी उपलब्ध हुने, जस्तै हामीले सुकुन्दा र्याली पनि त्यसै सँगसँगै राख्ने यसपालि भनेर भनेको छौँ। सुकुन्दा र्याली पनि सँगसँगै हुन्छ। त्यो गीता मन्दिरको ले निकाल्ने रथयात्रा र हाम्रो रथयात्रा अलग अलग हुन्छ। जहिले पनि हाम्रो बाटोमा जम्का भेट हुन्छ, उहाँहरू एक तरिकाले हिँड्नुहुन्छ, हामी एक तरिकाले हिँड्छौँ, त्यस्तो गर्ने गरेका छौँ। धन्यवाद।
त्यसलाई यसो संयोजन गरेर एकमुष्ट बनाउने पहल चाहिँ गर्नु भएको छ।
यो संयोजन कस्तो हुन्छ भने हाम्रो चाहिँ राति कार्यक्रम हुन्छ। यो चाहिँ हाम्रो चाहिँ लाखे समापन लामो कार्यक्रम हुने भएकोले राति 10 बजेसम्म हाम्रो कार्यक्रम रहन्छ। तर त्यो गीता मन्दिरको लाखे चाहिँ त्यहाँ चाहिँ 5 बजे चाहिँ समापन भइसकेको हुन्छ। हाम्रो चाहिँ त्यो एक प्रकारको नाटकीय त्यो बिचमा लाखेले चाहिँ कृष्णको रथसँग चाहिँ त्यो जोरी खेले जस्तो क्या एक प्रकारको त्यो खालको चाहिँ माहौल हुने भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ लाखे अगाडि अगाडि पछाडि पछाडि कृष्ण, अगाडि अगाडि लाखे पछाडि पछाडि कृष्ण भनेर त्यो खालको माहौल हुन्छ हाम्रो। त्यस कारण हाम्रो चाहिँ 7 बजे हामी कृष्णको ऊ रथ यात्रा समापन सके पनि लाखे चाहिँ हाम्रो 10 बजीसम्म भइरहने भएकोले गर्दाखेरि अबेरसम्म हाम्रो कार्यक्रम हुन्छ।
र अब जुन अहिले सुरुवात भयो यो बिस्तारै यसलाई भव्य बनाउँदै बनाउँदै लगाएर चाहिँ 3 नम्बर वार्ड चाहिँ एउटा जात्रामय ठाउँ बनाउने हाम्रो सोच भएकोले चाहिँ यो कन्टिन्यू जान्छ। अब यस्तो गाई जात्रामा चाहिँ के भयो भने अब जस्तो गाई जात्रा चाहिँ खड्गी समाजले हरेक साल गरिराख्नु भएको हो होइन। अब त्यो भएको उहाँहरूले चाहिँ त्यो हिसाबले उहाँहरूको आफ्नो हिसाबले काम गर्दै हुनुहुन्छ। तर त्यसैलाई यो प्लस पोइन्ट गरेर चाहिँ उहाँहरूले यो 5 दिन जुन गर्नुभयो 29 गतेसम्म उहाँहरूले गर्नुहुन्छ। 30 गते चाहिँ यहाँ आएर हामीसँग फेरि उहाँहरू मिसिनुहुन्छ क्या, उहाँहरूको भएको कल्चर पनि यहाँ सुरु देखाइन्छ, ठाकठुके पनि देखाइन्छ।
होइन, तपाईँको अब के के छ नाच उहाँहरूको त्यो पनि आउँछ, सबै आउँछ। त्यो चाहिँ उहाँहरूको अब यो खड्गी समाजले पहिलादेखि नै अब उहाँहरूले जुनै पानिदिने मारुनी नाच थियो, हिले जात्रा भयो, के के जात्रा उहाँहरूले यो गर्दै हुनुहुन्छ। त्यसमा हाम्रो पनि साथ समर्थन रहन्छ होइन, चन्द्रपुर समितिको रहन्छ यसको। र यो पछि उहाँहरूको पनि यहाँ आएर यहीँ मिसिनुहुन्छ।
प्रकारहरूमध्ये जस्तै पाटनमा मिपुवा लाखे भन्छ, आगो मुखबाट आगो निकाल्ने लाखे भन्छ है। अब यस पछाडि दसैँ छेकमा निकाल्ने लाखे मजिपा लाखे भन्छ। यो अहिलेको लाखे भनेको चाहिँ गुला लाखे भन्छ। गुला पर्व भनेको यो अहिले जुन अस्ति नागपञ्चमी भयो नि, गुला महिनामा नचाहिने लाखे भएकोले गर्दाखेरि गुला लाखे भनेको। यो अहिले हामी गुला महिनामा छौँ अहिले। त्यहाँ तपाईँहरूले त्यो उसमा हेर्नुभयो भने त्यहाँ गुला थो आज द्वादशी भयो। अनि गुला महिनामा मनाउनु नचाहिने भएकोले गुला लाखे भनेको। अनि यो चाहिँ यो महिनामा मात्रै नचाहिन्छ। अनि अब धेरै अब धार्मिक सांस्कृतिक किंवदन्तीहरू पनि छन्। कसैले चाहिँ अब कृष्णको कंसको रूपमा पनि मान्छन् होइन, कसैले चाहिँ अब अन्य धार्मिक कुराहरू पनि छ यसमा चाहिँ होइन। यति लाखेको चाहिँ यो छ। तर यो महिनाको यो गाई जात्रा भनेको चाहिँ के छ भने जब क्वाटी पूर्णे हामी खाइसक्छौँ भोलिपल्टदेखि हाम्रो गाई जात्रा पर्व सुरु हुन्छ। यो चाहिँ के भने गाई जात्रा भन्ने बित्तिकै के हुन्छ भने हामी बिचमा जो जो व्यक्तिहरू दिवङ्गत हुनुभयो त्यो व्यक्तिको सम्झनामा चाहिँ यो 7 दिन चाहिँ हामी चाहिँ त्यो सम्झनामा चाहिँ हामी चाहिँ सबैलाई खुसी पार्दै ती परिवारहरू जो दुखित छन् आफ्ना प्रियजनहरूको दिवङ्गत हुनुभएकोमा जो दुखित छन् उहाँहरूको खुसी पार्नको लागि चाहिँ हामी विभिन्न किसिमको जात्रा लाउने अनि विभिन्न किसिमको मुखौटा नाचहरू गर्ने होइन, विभिन्न जीवजन्तुहरूको चाहिँ ऊ लाउने भन्ने चाहिँ त्यो छ। त्यसले चाहिँ त्यो परिवारहरूलाई खुसी बनाउने काम गर्छ। र सँगसँगै अब अलिकति लामो हुन्छ होला यो हाम्रो शैव धर्ममा एउटा वृषोत्सर्ग भन्ने एउटा ऊ हुन्छ, जुनमा चाहिँ हाम्रो 11:30 दिनको दिनमा साँडे छोडिन्छ। त्यो साँडे छोड्ने एउटा वृषोत्सर्ग भन्ने एउटा उयो हुन्छ, काम क्रिया हुन्छ। त्यो क्रियाको एउटा सर्ट रूप पनि हो यो। त्यो सबैले साँडे गोरु छोड्न सक्दैन। साँडे गोरु छोडेपछि त्यो साँडे गोरु सँगसँगै हामीले चाहिँ साँडे गोरुलाई चाहिँ हामीलाई गाई पनि चाहिने हुन्छ होइन, उसको यौन इच्छा पुरा गर्नुलाई चाहिँ गाई पनि दान गर्नुपर्ने हुन्छ। त्यसपछि त्योलाई पाल्नुको लागि त्यो ब्राह्मणलाई चाहिँ हामीले चाहिँ सुन र हामीले चाहिँ उसलाई जग्गा पनि दिनुपर्ने हुन्छ, धन सम्पत्ति पनि दिनुपर्ने हुन्छ। त्यो पहिला पहिला त्यस्तो खालको चलन थियो। त्यो जसले सक्दैन त्यो नसक्नेहरूले चाहिँ यो गाई जात्राको दिनमा चाहिँ गाई बनाएर चाहिँ आफ्नो परिवारमा चाहिँ त्यसो गर्यो भने चाहिँ त्यो विश्व स्वर्गको सबै क्रिया चाहिँ पुरा हुन्छ भनेर भन्ने हिसाबले चाहिँ तपाईँहरूले याद गर्नुभएको होला। त्यो गाई जात्राको दिनमा चाहिँ त्यो जसले चाहिँ गाई बन्छ त्यो चाहिँ छोरा मान्छे हुन्छ, त्यो केटी मान्छे गाई बन्दैन, केटा मान्छेलाई चाहिँ गाई बनाइन्छ। र गाईको सिङमा चाहिँ सुनको दली सुनको कलर राखेको हुन्छ, सुन दान गरिएको भनेर त्यसरी चाहिँ त्यो एउटा सिम्बोलिक रूपमा त्यसरी गरेको हुन्छ। र त्यो गाई यात्रामा गाई निकाले पछाडि चाहिँ अथवा गाई यात्रामा सामेल भयो भने चाहिँ त्यो विश्व सर्ग गरेको जस्तै भनेर चाहिँ ठानिने गरिन्छ। र यो चाहिँ यो जुन 7 दिनको दिन चाहिँ एउटा शोकको, हामी गाई यात्राको शुभकामना भन्छौँ, तर त्यो शोकको समय हो, त्यो शुभकामना होइन, त्यो शोकको समय हो। अनि यो 7 दिनमा चाहिँ हामी हाम्रा क्रियाकलापहरू जस्तै रोपाइँ जात्रा रोपाइँ गर्छौँ, सिकार खेल्न जाँदाखेरि जुन बाघ जात्राहरू अघि भन्नुभयो, घोडा चढेर चाहिँ घोडे जात्राहरू गर्छौँ। त्यो खड्गी समाजले आज पर्यन्त चाहिँ त्यो देखाइरहेको रहेको छ। त्यो सँगसँगै शोकाञ्जली रामायण पनि हाम्रो सिद्धि नेवार परिषदले निकाल्ने गरेको छ, यसपालि निकालेको छ कि थाहा छैन, त्यो पत्रकार सम्मेलनमा म गइनँ, त्यसकारण त्यो खालको क्रियाकलाप हुन्छ। अनि कृष्ण रथ यात्रा चाहिँ कस्तो भने त्यो कृष्ण अष्टमीसम्म, कृष्णको अष्टमी र त्यसको भोलिपल्टसम्म चाहिँ हाम्रो भएकोले गर्दाखेरि एउटा यो के छ भने मिथ भनौँ न, यो उयो चाहिँ के छ भने यो लाखे भनेको चाहिँ एउटा कंसको रूप भनेर पनि मान्ने गरिन्छ, कतै कतै त्यो कंसको रूप पनि भनेर मान्ने गरिन्छ। र त्यसको चाहिँ अब जन्मेपछि मृत्यु हुन्छ भनेर चाहिँ एउटा त्यो परिपाटी अनुसार चाहिँ कृष्ण जन्मेपछि कृष्णले चाहिँ कंसको चाहिँ वध गर्छ भन्ने हिसाबले त्यो चाहिँ अनि भोलिपल्ट चाहिँ लाखेको समापन गर्ने चलन रहिआएको छ। तर प्रायः प्रायः सबै नेपालभरि नै एउटा कृष्णै नभएर पनि एउटा मन्दिरमा लगेर एउटा राम्रो ठाउँमा लगेर चाहिँ त्यसलाई चाहिँ समापन गर्ने गरिन्छ।
लाखे मार्ने भनेको त्यो सिम्बल त्यही हो।
लाखे वास्तवमा त्यो लाखे मार्ने भनेर लाखे काट्ने लाखे मार्ने भन्छ, त्यो होइन, त्यो समापन हो। खासमा विधिवत रूपमा समापन गरेको।
सिम्बलिक रूपमा चाहिँ।
वडा नम्बर 3 बाटै भएको विशेष गरेर परिवार दानबहादुर स्वर्गीय दानबहादुर शाक्यको परिवारबाट लाखे उत्पत्ति भएको छ। उहाँ चाहिँ भोजपुरको टक्सारबाट धरान आएपछि चाहिँ लाखे सुरुवात भएको छ। यो 2008 साल 7 8 7 देखि भएर 11देखि 12 सालदेखि भन्ने एउटा आइरहेको छ। र अहिले स्वर्गीय दानबहादुर शाक्य जो त त्यतिखेर जात्राको लाखे चाहिँ यहाँबाट सुरु भयो, विशेष गलिटोल त्यहाँको उहाँको परिवार उहाँको नाति अहिले चाहिँ शङ्करधर शाक्य भन्छ गलिटोल टोल र जेसिस लाइनका टोल विकास संस्थाको अध्यक्ष पनि उत्तम शाक्यज्यू पनि उपस्थित रहेको छ। म उहाँलाई परिचय गराउन चाहन्छु। उत्तम शाक्यज्यू उहाँ लाखेको उत्पत्ति भएको वडा नम्बर 3 को स्वर्गीय दानबहादुर शाक्यको नाति पनि हुन्छ। अहिले उहाँहरूले चाहिँ विशेष गरेर धमसिंह खलाबाट लाखे पुरानो लाखे निकाली पनि रहनु भएको छ। उत्पत्ति भएको ठाउँ यही हो, वडा नम्बर 3 को गलिटोल भन्छ पहिले पहिले हामी छौँ। त्यस्तै गरी राधाकृष्ण मन्दिर समितिबाट आदरणीय श्याम सुनि दाईको पनि उपस्थिति रहेको छ। म उहाँलाई स्वागत तथा सम्मान गर्न चाहन्छु। राधाकृष्ण मन्दिरबाट श्याम सुनि दाईलाई दुईजनालाई सम्मान गर्ने तर्खरमा छौँ। विशेष गरेर एउटा जहाँबाट लाखे सुरुवात भयो, धरानमा लाखे उत्पत्ति नै वडा नम्बर 3बाट भएको, त्यो परिवारको चाहिँ स्वर्गीय दानबहादुर शाक्यलाई मरणोपरान्त भन्ने छौँ। त्यसपछि चाहिँ नेवारी संस्कारलाई बढी प्राथमिकताका साथ प्रवर्धन गर्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने वडा नम्बर 2 निवासी श्री कृष्णप्रसाद श्रेष्ठज्यू, जसले चाहिँ कलात्मक पिण्डेश्वर जाने बाटोमा गेट, त्यसै गरी अहिले जेसिसले स्वर्ण उत्सवको उपलक्ष्यमा चन्द्रपुर डबली बनाउँदैछ। जेसिसले लगानी गर्दैछ, तर वडा नम्बर 3कै सम्पत्ति रहनेछ। चन्द्रपुर डबलीमा पनि उहाँले महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। हामी दुईजना गर्ने कि भन्ने एउटा अन्डरस्ट्यान्डिङ भइरहेको छ। पूर्ण रूपमा हामीले सबै निर्णय हुन बाँकी छ। निर्णय कार्य समितिले 21 समिति सदस्यले गर्न बाँकी छ।
र मन्दिरले हरेक वर्ष नै कृष्ण जन्माष्टमी मनाउँदै आएको छ। त्यसमा हाम्रो वार्ड नम्बर 3 का साथीभाइहरू सबैले यसमा सहयोग गर्नुभएको छ र लाखेहरूको के अरे विसर्जन गर्ने प्रक्रियाले यसलाई झन् उत्साहित बनाएको हुन्छ। जहिले पनि यहाँनिर हजारौँको भिडहरू उपस्थित हुन्छन्। त्यतिखेर तपाईँहरू पनि आउनुहोस् लाखे त्यो विसर्जनवाला दिन र कृष्ण अष्टमीको दिनमा। र योपालि हामीले एउटा नयाँ सुरुवात अगाडि एउटा गेट बनाउने, कृष्ण गेट बनाउने विचार गर्दैछौँ दुईतिर। अब त्यो अहिले यो हुन्छ वा हुँदैन, जे होस् यो महिना डेढ महिनामा तयारी चाहिँ भइहाल्छ। धन्यवाद।
विशेष गरेर नेवार समुदाय कम्युनिटी भन्दा पनि नेवार संस्कार भन्छ। सोभियत राष्ट्रसङ्घमा पनि नेवारकै रञ्जना लिपि र नेपाल भाषालाई नै दर्ता गरेपछि नेपाली मान्यता पाएको भएकोले चाहिँ नेवारले नेतृत्व गरेको थियो, तर नेपालको सम्पदा हो। त्यसरी सबैलाई राई, लिम्बू, नेवार, मारवाडी सबै समुदाय छन्। विशेष गरेर वडा नम्बर 3 मा चाहिँ भयभरको जात्राहरू चाहिँ विशेष यहीँ निक्लिन्छ। यहीँ ठ्याक्की निक्लिन्छ, यहीँ घिन्ता घिसिङ पनि निक्लिन्छ, यहीँ रोपार, यहीँ घोडे, यहीँ बाघ, यहीँ नायकी बाजा, यहीँ धिमी बाजा, यहीँ लाखे, यहाँ अहिले धा बाजा निक्लिन्छ। विशेष बासाकोले निकालिरहेछ धा बाजा, त्यहीँ खी बाजा पनि निक्लिरहेछ। यसरी चाहिँ अत्याधिक मात्रामा चाहिँ जात्राहरू उत्सवहरू चाहिँ सांस्कृतिक निकाल्ने भएको छ। धरान उपमहानगरपालिकाको वडा लेटर प्याडमा माथि बहुभाषिक बहुसांस्कृतिक सहरको रूपमा विकास गर्ने भएपछि वडा नम्बर 3 त्यही आधारले पनि बलियो जग बनाएको छ। अर्को कुरा, धरानले 124 वर्ष मनाइरहँदा पनि धरान उपमहानगरपालिका वडा नम्बर 3 मा रहेको चन्द्रपुर बजारको स्थापनाको लागि टेकेर विजयपुरलाई इतिहासलाई छोडेर एकछिन विजयपुर सेनवंशी राजाको इतिहास छ होइन, औलो लाग्छ भनेर यहाँ धरा थापेको त माथि औलो लाग्छ भनेर माथि डाँडामा बसेपछि मछलीले टोक्दैन औलो लाग्दैन भनेर माथि गएर धरा काट काट्दै बस्ती बसेको र चन्द्रपुर चन्द्र शमशेरको पालामा बस्ती बसेपछि धरानले 124 वर्ष मनाएकोले अनि धरानको विशेष वडाको रूपमा यसलाई चाहिँ प्राथमिकता राख्नुपर्छ। धरान उपमहानगरपालिकाले सांस्कृतिक हिसाबले पनि धरानको जन्मस्थानको मूल जरो पनि यहीँ भएकोले चाहिँ वडा नम्बर 3ले चाहिँ लाई चाहिँ अब चिनाउनुपर्छ। वडा नम्बर 3 मा जात्रा हेरेर सबैजना वडा नम्बर 3 मा चाहिँ आउनुपर्छ भन्ने उद्देश्यले अहिले जात्रा पर्वहरूलाई चाहिँ वडा नम्बर 3ले संरक्षण प्रवर्धन गर्नलाई चाहिँ अहिले सामूहिक रूपमा तिनवटै राधाकृष्ण मन्दिर, चन्द्रपुर बजार लाखे उत्सव र खड्गी समाज अब सबैले सबै समुदायका सबै नेतृत्व गर्ने भूमिकालाई चाहिँ एक ढिक्का बाँधेर संरक्षण प्रदान गर्नुपर्छ भन्ने उद्देश्यले मात्रै अहिले धरान उपमहानगरपालिका वडा नम्बर 3ले आफैले ब्यानरमा पत्रकार साथीहरूलाई चाहिँ भेटघाट गर्ने कार्यक्रम राख्नु।
हामीले प्रहरी प्रशासनसँग पनि गुहार हामीले मागिरहेका छौँ।
किन वडाको भोलि गएर त्यहाँ तलमाथि भयो भने वडा सरकार त जिम्मेवारी हुनुपर्छ। त्यो भएकोले चाहिँ यसपालि सशस्त्र प्रहरी पनि हुनेछ यहाँ। त्यो सँगसँगै अब हाम्रो इलाका प्रहरी त आइहाल्नुहुन्छ। त्यो सँगसँगै हामीले चाहिँ हाम्रो सुरक्षा गार्ड, हाम्रो जुन त्यो के भन्छ यसलाई सेक्युरिटी पनि हामी राख्छौँ। त्यो भएर तिनवटा यसपालि सुरक्षा बस्छ, त्यसमा चौथो सिसी क्यामेरा भयो र समितिभित्रकै बस्छ सबैजना। त्यो भएकोले यसपालि एकदम सावधान पूर्ण रूपले धरान 3 चाहिँ महोत्सव हाम्रो सम्पन्न हुनेछ। यसमा हामीले अपेक्षा लिएको छौँ, सम्पूर्णले हामीलाई साथ पनि दिनुहुनेछ। तपाईँहरूको पत्रकार साथीहरूले पनि यो न्युजलाई चाहिँ अलिकति अगाडि बढाइदिनु होला। किन धरान 3 हिजो इतिहासमा पनि धरान 3 एउटा संस्कृत पर्व भएको ठाउँ भएकोले अलिकति ओझेल कहीँ कहीँ परिरहेको जस्तो पनि भएको छ। त्यसलाई पनि अब तपाईँहरूकै मिडिया मार्फतबाट चाहिँ गयो भने 3 नम्बर वार्डलाई चाहिँ अब अझै एउटा हौसला पनि प्रदान हुनेछ र आउने दिनमा अझै यसलाई हामी अझै बृहत बनाउँदै बनाउँदै हामी लानेछौँ। यसमा तपाईँहरूको पूर्ण साथ र सहयोग पनि चाहिएको छ भन्न चाहन्छु।